नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ वीरभद्र आचार्य। उहाँ एउटा यस्तो साधक हुनुहुन्छ, सिर्जनाहरू छन् उहाँका, कविता छ, भजन छ, गीतहरू छ, लेखन, उहाँले धेरै लेखहरू प्रकाशित गर्नुभएको छ र उहाँ शिक्षाको हिसाबले म्यानेजमेन्टको एक विद्यार्थी, झन्डै 65 वर्षको हुनुभयो। जीवनका अनेकौं उकाली ओह्रालीहरू उहाँले पार गर्नुभएको छ र कैयौँ दृश्यहरू यसो सम्झी ल्याउँदा त्यो विगतका भोगाईहरू छन् र पछिल्लो दिनको यसो अवस्थासँग उहाँ नजिकबाट निहाल्दा कता कता समाजले गरिरहेको गतिविधि अनि नेपाली समाजलाई नेतृत्व प्रदान गरिरहेका व्यक्तिहरू उप उहाँ निराशा पनि व्यक्त गर्नुहुन्छ। आज म उहाँसँग उहाँले पछिल्लो समयमा गरेको प्रयत्न भनेको कृषिको माध्यमबाट पनि केही गर्न सकिन्छ कि भन्ने प्रयत्न गर्नुभयो। कैयौँ सवालमा असफल हुँदै फेरि प्रयत्न गर्दै, लड्दै फेरि प्रयत्न गर्दै यस्तो प्रयासमा उहाँ रत हुनुहुन्छ। त उहाँ हो को, यस ढङ्गले पनि म उहाँलाई बुझाउने प्रयत्न गर्दछु। यो देशको कुनै समय प्रधानमन्त्री रहनुभएका टङ्कप्रसाद आचार्य, अर्थात् पूर्व प्रधानमन्त्री टङ्कप्रसाद आचार्यका उहाँ सुपुत्र हुनुहुन्छ। टङ्कप्रसाद आचार्य यस्तो एउटा व्यक्ति हो जो नेपाली काङ्ग्रेसको पनि उहाँ सभापति हुनुभयो र प्रजा परिषद, जसले राणा शासनको अवसानका लागि अहम भूमिका निर्वाह गर्यो, त्यो प्रजा परिषदको उहाँ अध्यक्ष। प्रजा परिषद यतिखेर अस्तित्वमा छैन, तथापि टङ्कप्रसाद आचार्यले निर्वाह गरेको नेपालको राजनीतिक परिवर्तनमा त्यो भूमिका जुन छ असाध्यै राम्रो छ र एउटा देशभक्त नेताको रूपमा पनि टङ्कप्रसाद आचार्यलाई बुझिन्छ। धेरै उहाँका मित्रहरू शहीद भए, ठुलो नोक्सान भयो, तर उहाँ ब्राह्मण भएका कारण मारिनु भएन। त्यसैले उहाँलाई जिउँदो शहीद पनि भनिन्छ। चारपाटा मुडेर उहाँलाई राणाहरूले निकालेका पनि थिए, अर्थात् राणा शासन अन्त्य गर्नका लागि उहाँले भूमिका निर्वाह गरे बापत त्यो सजाय पनि दिएको थियो। आज म वीरभद्र आचार्यसँग विविध विषयहरू यहाँहरूलाई म आज जुन गेटअपमा छु, जुन ढङ्गले यहाँले मलाई देखिरहनु भएको छ, म अलि फरक ढङ्गले उहाँसँग संवाद गर्ने प्रयत्न गरेको हुनाले म अलिक फरक ढङ्गले तपाईँहरूका माझ पेश पनि भएको छु। म सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ है त कार्यक्रममा।
नमस्कार। नमस्कार जीवरामजी, धन्यवाद।
अब तपाईँसँग म कहाँबाट प्रस्तुत हुन चाहेँ भने तपाईँलाई मैले एउटा साधकको रूपमा देखेँ, केही संवाद कुरा भयो तपाईँसँग मेरो हिजो, त्यो हेर्दाखेरि तपाईँले आफ्नो घरमा लैजानुभयो मलाई र तपाईँले हार्मोनियम बजाउँदै मलाई कविता सुनाउनुभयो, भजन सुनाउनुभयो, गीत सुनाउनुभयो। अनि तपाईँका विगतदेखि वर्तमानका बारेमा म अलिकति केही बुझ्ने पनि मानिस हुँ, अनि मलाई मनमा छोयो। त्यसपछि मैले तपाईँलाई अनुरोध गरेर तपाईँ आज यहाँ आइदिनु भयो। तपाईँ आफैलाई यसो सम्झी ल्याउँदा नि यो देशको प्रधानमन्त्री भइसकेको टङ्कप्रसाद आचार्यको सुपुत्र, कैयौँ प्रयत्न तपाईँले गरेको देख्दछु म। लेखन, यी सिर्जना, यी पक्ष त छँदैछ। कृषि क्षेत्रमा पनि तपाईँले हात हाल्नुभयो, व्यवस्थापनको तपाईँ विद्यार्थी अर्थात् त्यसैमा मास्टर्स गर्नुभयो, परामर्शदाताको रूपमा तपाईँले काम धेरै क्षेत्रमा गर्नुभयो। अहिले यसो सम्झी ल्याउँदा कस्तो लागिरहेछ आफ्नो जीवनको यो 65 वर्षको उमेरमा? यसो सम्झनुहोस् त, के कस्तो लाग्छ?
जीवन त यति राम्रो बित्यो, यति राम्रो बित्यो, एकदम रमाइलो बित्यो।
रमाइलो?
यसमा प्रयासहरू पनि धेरै भए होइन। 15औँ वर्ष 20औँ वर्ष म्यानेजमेन्ट कन्सल्टेन्सीमा लाग्यो, डेभलपमेन्ट कन्सल्टेन्सीमा। त्यसमा चाहिँ नि
झन्डै कति 20 वर्ष?
25 वर्ष लाग्यो, 25 वर्ष लाग्यो, छोड्दै अहिले आएर किन भनेदेखि म्यानेजमेन्ट होइन,
25 वर्ष। अनि चटक्कै छोडिदिनु भयो? किन त्यसबाट के सन्तुष्टि भएन, आय आर्जन भएन कि अथवा के सन्तुष्टि नहुने केही भयो, त्यसले पुगेन,
आय आर्जन भयो, आय आर्जन भयो, मेरो केटाकेटीलाई पढाउनु नै पुग्यो, मेरो घर बनाउनु नै पुग्यो, नपुगे होइन होइन। तर त्यो जति पनि रिपोर्ट लेखियो, जति पनि काम गरियो, त्यो रिपोर्ट चाहिँ नि धुलो धुलो भएर फाइलमा चाहिँ नि अड्केर बस्ने भयो। हाम्रो रेकमेन्डेसन्सहरू खासै चाहिँ नि युजफुल चाहिँ नि त्यति चाहिँ नि युजफुल नभनौँ न, युज भएन के, प्रयोगमा आएन।
प्रयोगमा आउन आएन,
त्यसैले गर्दाखेरि चाहिँ नि अब मलाई कस्तो लाग्यो भनेदेखि अलि विरक्त जस्तो लाग्यो, त्यो पेसाबाट अलिकति विरक्त जस्तो लाग्यो।
अनि अलिक विरक्त जस्तो, त्यो पेसाबाट विरक्त। त्यसपछि के गर्नुभयो?
त्यसपछि मैले सोचेँ, म मेरो पहिले केटाकेटीदेखि नै अब बुवा कहाँ त धेरै मान्छे आउँथे होइन,
बुवा टङ्कप्रसाद आचार्य प्रणाम।
नेताजीहरू आउनुहुन्थ्यो, कार्यकर्ताहरू आउनुहुन्थ्यो, सबैजना आउनुहुन्थ्यो। जहिले पनि देश विकासको, देश कसरी चाहिँ अगाडि बढाउने भन्ने
बुवा भन्नुहुन्थ्यो कि नेताहरूले भन्थे देश विकासको कुरा गर्दा?
होइन, यो सबैको चाहिँ नि त्यही नै हुन्छ। तर
ती नेता अहिले पनि जीवित छन्?
अब त बिचराहरू गइसक्यो सबै, बुवा कहाँ आउनु त, बुवा कहाँ आउनु गइसक्यो।
गइसके।
सेकेन्ड जेनेरेसनको नेता भन्ने कि के भन्ने अब अहिलेकोलाई अब
के नेता भन्ने के भन्ने भने के भन्न खोज्नु भयो?
होइन, राष्ट्रलाई डोर्याउन सक्नेलाई एउटा डिरेक्सनमा एउटा भिजन लिएर डोर्याउन सक्नेलाई नेता भन्ने हो।
अहिलेका के भए?
अहिलेका त आफ्नै चाहिँ नि कुर्सी समात्दैमा चाहिँ नि हैरान छ बिचराहरूलाई।
तपाईँको पिताजीलाई नि टङ्कप्रसाद आचार्य एउटा देशभक्त हुनुहुन्थ्यो, परिवर्तनमा अहम भूमिका निर्वाह गर्नुभयो। तर कतिपय मानिसले के भन्थे भने उहाँ चाहिँ नेपालका कम्युनिस्टहरूको, कम्युनिस्ट हौँ भन्नेहरूको संरक्षक, अभिभावक छारी दिने के, कम्युनिस्टहरूमाथि कसैले आक्रमण गरे, राजाहरूले यिनीहरूलाई चाहिँ ठिक लाउनुपर्छ, तह लाउनुपर्छ भन्यो भने होइन होइन भनेर यसो संरक्षण गर्ने, यसो भनेर टङ्कप्रसाद आचार्यलाई त्यसो पनि भनिँदो रहेछ।
होइन, त्यो पक्कै हो। के छ भनेदेखि बुवा कम्युनिस्ट पार्टीभन्दा माथि, नेपाली कङ्ग्रेस पार्टीभन्दा माथि, प्रजा परिषदभन्दा माथि नै बस्नुहुन्थ्यो। उहाँले कसैलाई भेदभाव गरे होइन। अब के छ भनेदेखि पोलिसीमा विरोध होला, पोलिसीमा चाहिँ नि विवादहरू होलान् होइन, नेपाली कङ्ग्रेससित होला अथवा कम्युनिस्टसित होला, तर के भनेदेखि यो देशमा सबै चाहिन्छ,
पुँजी हो त्यो देशको सम्पत्ति हो भन्ने
सम्पत्ति चाहिन्छ। किन भनेदेखि नेपाली कङ्ग्रेस त्यो 2007 सालपछि नेपाली कङ्ग्रेस एउटैले मात्र चाहिँ यो सब देशलाई चलाउन सक्थ्यो त, चला भए कहाँ पुग्थ्यो त यो देश, त्यो पनि हेर्नु पर्यो।
विचार सम्पत्ति हो,
त्यसैले बुवाले के गर्नुभयो भनेदेखि होइन, ब्यालेन्स चाहिन्छ,
विविधतामा एकता।
होइन ब्यालेन्स चाहिन्छ। त्यसरी चाहिँ नि कम्युनिस्ट पार्टीलाई पनि त्यसरी चाहिँ नि हामीले चाहिँ ओझेलमा पार्नुहुन्न, त्यसैले यसलाई सँगसँगै लिएर जानुपर्छ। त्यसो भयो भने ब्यालेन्स हुन्छ, चेक एन्ड ब्यालेन्स हुन्छ, नभए चेक एन्ड ब्यालेन्सै थिएन नि।
अनि तपाईँले त्यो बुवाको त एक हिसाबले कुरा गर्नुभयो नि, मैले यो दर्शकका लागि अवगत होस् तपाईँ को हो भन्ने बुझुन् भन्ने हिसाबले पनि मैले यो विषय उठान गर्ने प्रयत्न गरेँ। तपाईँ जब परामर्शदाताको रूपमा काम गर्नु, त्यसपछि त्यसबाट विस्थापन भएपछि अर्थात् वैराग्यता जाग्यो, तपाईँहरू जे लेख्नुहुन्थ्यो त्यो काम लाग्ने देखिएन, अर्थात् शासक प्रशासकहरूले त्यसलाई ग्रहण गरेनन्, समाजका अग्रजहरूले ग्रहण नगरेपछि अनि तपाईँले के प्रारम्भ गर्न थाल्नुभयो?
त्यही अघि म कुरा अगाडि बढाउँदै थिएँ, कस्तो भनेदेखि अब बुवा कहाँ आउँथे विभिन्न मानिसहरू, देश विकास गर्ने, देश कसरी गर्ने, देश यस्तो भयो उस्तो भयो भन्ने कुरा हुन्थ्यो होइन। मलाई चाहिँ नि कस्तो लाग्थ्यो भने होइन, हाम्रो देशको मेरुदण्ड भने कृषि हो। मैले चाहिँ नि आर्थिक विकास नभएसम्म समाज विकास पनि हुँदैन, नेपालको विकास पनि हुँदैन। त्यसैले आर्थिक विकास हुनुपर्छ नेपालको। त्यसको लागि चाहिँ नि नेपालको चाहिँ नि मेरुदण्ड भनेकै, आर्थिक मेरुदण्ड भनेकै कृषि हो। कृषिमा हामीले लाग्नुपर्छ भन्ने मेरो केटाकेटीदेखिको सोचाइ। तर बिचमा अब त्यही हो, अब परिवार होइन, कमाइ, यी सबैले चाहिँ नि मलाई चाहिँ विभिन्न ठाउँमा लग्यो। तर पछि चाहिँ नि होइन, आफ्नो सम्पूर्ण भइसकेपछि होइन, अब चाहिँ नि मलाई जुन मेरो केटाकेटीदेखिको इच्छा थियो त्यसमा म लाग्छु भनेर कृषिमा लागेँ। कृषिमा अब के गर्ने भन्दाखेरि म विभिन्न जिल्लाहरू घुमेँ, विभिन्न गाउँका गाउँले दाजुभाइहरूसित भेट भयो, जोसित जग्गा छ, मसित टेक्नोलोजी छ, ब्याङ्कसित पैसा छ, उहाँहरूसित लेबर र जग्गा छ। त्यसैले यसलाई चाहिँ नि मिलाउँ, यसलाई मिलाएर चाहिँ नि केही कृषि गरौँ भनेर कोसिस गरेँ। तर सहरमा गाउँलेले सहरलाई विश्वास नगर्ने, सहरियाले गाउँलेलाई विश्वास नगर्ने, यो दुईवटा कारणले गर्दाखेरि चाहिँ नि मैले चाहिँ नि त्यो दुईटालाई समायोजन गर्न त्यति सफल भइनँ।
कहाँ के गर्नुभयो?
के भनेदेखि म अब त्यसको बिचमा गभर्मेन्ट आइदिएर गभर्मेन्टले चाहिँ नि होइन हामी चाहिँ नि ग्यारेन्टी बस्छौँ, ब्याङ्कसित लोन लिने हो भने जग्गा जाला भन्ने त पिर भयो कृषकहरूलाई होइन, उनीहरूकै जग्गा चाहिँ नि धितो राखेर लिने। त्यसैले चाहिँ नि गभर्मेन्टले चाहिँ नि बिचमा आएर चाहिँ नि हामी ग्यारेन्टी बस्छौँ, तिमीहरू चाहिँ नि मिलेर काम गर भन्ने त्यस्तो खाले पोलिसी नेपालको भइदिए भए यो समस्या अहिले पनि हुँदैन, भोलि पनि हुँदैन, हिजो पनि हुँदैन थियो। तर त्यो समस्याले गर्दा
अर्थात् सरकार अभिभावकको रूपमा रहेन, कतै रहेन, त्यो छैन।
कहिले पनि रहेन, होइन, छैन पनि। त्यसैले मैले के गरेँ भन्दा मैले 54 सालतिर 1 बिघा जग्गा दिदी र म भएर, डाक्टर मिना आचार्य म भएर 1 बिघा जग्गा नवलपुरमा किनेको थियौँ, नवलपरासीमा।
नवलपरासीमा 1 बिघा
अब 1 बिघा। अब त्यहाँ के गर्ने भन्दाखेरि त्यहाँ कृषि गरेर त हुँदैन, मलाई चाहिँ जडीबुटी गर्न मन थियो होइन, जडीबुटी पनि गर्न चाहिँ त्यो जग्गाले त नपुग्ने। त्यसैले के गर्दा हुन्छ भनेर यसो विचार गर्दा पशुपालन ठिक छ जस्तो लाग्यो। पशुपालनमा पनि के गर्ने भन्दाखेरि बाख्रा पालन ठिक छ, नेपालको लागि बाख्रा पालन ठिक छ। अब बाख्रा यसो हेर्दाखेरि बाख्रा पनि यत्रा यत्रा छन् नेपालका बाख्राहरू होइन, 20-25 किलोभन्दा माथिका छैनन्, त्यसले त पोसाउँदैन भनेर मैले ब्रिड इम्प्रुभमेन्ट गर्नुपर्छ भनेर ब्रिडिङ कम्पनी, ब्रिडिङ फार्म एउटा खोलेँ होइन। अस्ट्रेलियाबाट बोयर बाख्राहरू लिएर आएर यहाँ हाम्रो ब्रिडिङ गर्न सुरु गरेँ र राम्रै भइरहेको थियो।
बोयर
मैले झन्डै झन्डै 67वटा जिल्लामा मेरो बिउ बोकाहरू बाख्राहरू पठाएँ नेपालको होइन, र हजारवटा इन्टरप्राइज डेभलप गर्न मद्दत गरेँ इन the mean time होइन। तर बिचमा कोभिड भयो, कोभिडले गर्दाखेरि यो मुभमेन्ट एकदम ठप्प भयो। ठप्प हुने बित्तिकै मेरो सेल्स एकदम कम भयो, 400-500 बाख्रा खोरमा सेल्स कम छ, एकदम कम, 400 बाख्रा खोरमा सेल्स छँदै छैन अलमोस्ट।
400-500 बाख्रा खोरमा
अनि चाहिँ नि 8 जना यो कामदार प्लस चाहिँ नि 400 बाख्रालाई खुवाउँदाखेरि 2-3 वर्ष खुवाउँदाखेरि लसमा गयो। मेरो ओभरहेड हाई थियो होइन। अब फिडिङ पनि अब सबै बाहिरबाट लिएर आएर खुवाउनु पर्ने। मैले 8 बिघा जग्गा, 4 बिघा जग्गा लिजमा ल्याएको थिएँ घाँसको लागि होइन। त्यो गर्दाखेरि पनि म एकदमै गाह्रो भयो होइन। त्यसले गर्दाखेरि म धेरै धेरै लसमा गएँ। र चाहिँ एउटा कुरा त्यहाँबाट लेसन के भयो भनेदेखि मलाई ठुलो लेसन त्यहाँदेखि इन्डियासित हामीले कम्पिट गर्न सक्दैनौँ, बाख्रामा मासुमा प्रतिस्पर्धा गर्न सक्दैन,
प्रतिस्पर्धा, भारतसँग प्रतिस्पर्धा गर्न नसकिने रहेछ।
कृषिमा भारतसित प्रतिस्पर्धा गर्न एकदमै गाह्रो हामीलाई।
के कारणले बताउनुहोस् त?
के कारण भनेदेखि
उनीहरूको पनि समथर भूभाग छ, हाम्रो पनि छ, तराईमा न गर्नुभयो तपाईँले त, हामी कहाँ र उसमा के नसक्ने किन?
हाम्रो यस्तो छ एकछिन, हाम्रो फिड सबै इन्डियाबाट आउँछ, मकै इन्डिया, भटमास इन्डिया, चोकर गहुँको चोकर इन्डिया, मेडिसिन सबै इन्डिया, सेकेन्ड ग्रेडको
सेकेन्ड ग्रेडको,
आउँदाखेरि हामी कहाँ होइन, उता इन्डियामै हुन्छ फर्स्ट ग्रेडको, सस्तोमा लिएर आउँछन् नि त व्यापारीहरूले, व्यापारीसित किन्ने हो हामीले त, डाइरेक्ट किन्ने होइन, यता आउँछ, गतिलो उतै हुन्छ, ऊ प्रयोगमा हुन्छ।
फर्स्ट ग्रेडको किन आउनु? त सस्ता चिज चाहिँ यता पठाइदिन्छ, गतिलो चाहिँ उनीहरू आफै खान्छन्, आफै प्रयोग गर्छन्।
र यहाँबाट ल्याउँदाखेरि ड्याम्पनेस यताउता विभिन्न मुसादेखि लिएर सबै चाहिँ नि उनीहरूलाई प्रफिट पनि गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि हाम्रो कस्टिङ एकदमै बढी लाग्ने होइन, जसले गर्दाखेरि अब मान्छेहरूको लागि पनि जस्तै अब लेबर राख्यो होइन, लेबरको कस्ट पनि अब हाई पर्छ, त्यसले गर्दाखेरि इन्डियासित हामीले कम्पिटै गर्न सक्ने भयो। खाद्य वस्तुमा कुनैमा पनि सकिँदैन। मैले चामलको हेरेको थिएँ होइन, 5 महिना मेहनत गरेर 4 कट्ठामा चाहिँ नि चामल लगाउँदाखेरि, धान लगाउँदाखेरि उसलाई चाहिँ नि 100 रुपियाँ लस भयो उल्टो होइन।
धान लगाउँदा
मैले क्यालकुलेट गरेर हेरेको थिएँ है।
त भारतले कसरी, भारतीय कृषकले कसरी फाइदा गर्छन्, हामी कसरी लसमा घाटामा जान्छौँ?
त्यसरी यस्तो छ, भारतमा दुई किसिमको किसान छन् हामीले, मैले देख्दा चाहिँ नि, एउटा चाहिँ ठुल्ठुला किसान भयो, फार्म विशाल फार्महरू भयो जो चाहिँ नि फुल्ली मेकानाइज छ,
फार्महरू, विशाल फार्महरू, अब हामी कहाँ त जग्गै राख्नु दिँदैन, जग्गा बढी भयो कि त लुटिदिइहाल्छ सरकारले, के गर्नुहुन्छ?
है। एउटा चाहिँ मेकानाइजेसन हुँदैन हामी कहाँ, जसले चाहिँ कस्ट चाहिँ कम गर्न चाहिँ सजिलो हुन्थ्यो।
अर्को चाहिँ के भनेदेखि स्मल फार्मर्सहरू, उहाँ पनि स्मल फार्मर्सहरू धेरै छन्। स्मल फार्मर्सले फ्यामिली लेभलको फार्मिङ गर्छन् होइन, जसले गर्दाखेरि उतापट्टि ठुलो फार्मर्सहरूसित, बिग फार्मर्सहरूसित मेकानाइजेसनले गर्दाखेरि उनीहरूको कस्ट त्यसै कम, जुन यहाँ आउँछ हामीले कम्पिटै गर्न सक्दैनौँ कमर्सियल फार्मर्सहरूले होइन। अर्को चाहिँ नि स्मल फार्मर्सहरूले जुन चाहिँ नि घरमा चाहिँ नि खेतीपाती गरेर उब्जनी गरेर चाहिँ नि पठाउँछन्, त्योसित पनि कम्पिट गर्न सक्दैन, किन उनीहरूले लेबर जोडा हुँदैन,
लेबर किन जोड्दैन? उनीहरू आफै गर्छन् भन्न खोजेको।
आफै गर्छन्।
नेपालीलाई चाहिँ के भयो? नेपाली चाहिँ ठुला भए, सब नेताजी भए,
नेपालीले पनि होइन, नेपालीको के छ भनेदेखि नेपालमा पनि स्मल फार्मर्सले गरे पनि हुन्छ,
साना किसानले
साना किसानले फ्यामिली लेभलमा लेबर युज गरेर गरे भने उनीहरूसित कम्पिट गर्न सकिन्छ है।
गरी खान सक्छन्, तर त्यो नगर्ने बानी पर्यो, अब गर्न छोडे।
तर हामी जस्तो फार्मरले अब त सबै अब के प्रफिटै हुँदैन, यहाँ प्रफिटै छैन कृषिमा।
अहिले एउटा बताइदिनुहोस् त, किन जस्तै सरकारले कृषि अनुदानको पनि कुरा गरेको सुनिन्छ, अनि यहाँ पनि सिँचाइ छ, समथर भूभाग छ, यहाँ चाहिँ किन नहुने? यसो गर्दा त हामी त मर्ने भयौँ त, सबै अर्काको देशमा निर्भर भए त भोलि त घाँटीमा यसरी पासो लाग्ने भन्छ नि, अनि अर्काकोमा भर परेपछि के हामी बाँच्छौँ त? किन यो के भएको? यो
होइन, के छ भनेदेखि हाम्रो निच प्रडक्ट के हो हामीले आइडेन्टिफाई गरेका छौँ, तर त्यसलाई उपयोग गरेका छैनौँ होइन। हाम्रो निच प्रडक्ट भनेको के हो? पानी हो, त्यसलाई अहिले युज गर्न थाल्यौँ होइन, हाइड्रो पावरमा होइन। हाम्रो चाहिँ जङ्गल हो, जङ्गल त्यति बसिरहेको छ, जङ्गललाई युज भएको छैन राम्ररी, भएन।
सदुपयोग भएन।
जडीबुटी हो होइन, हामी जति हिमाल माथि गयो, तराईदेखि लिएर हिमाल जति माथि गयो, हाम्रा चाहिँ विविधता छ र हाम्रो घाँसहरू समेत मेडिसिनको रूपमा चाहिँ युज हुन्छ होइन, इन्सेन्सको रूपमा धुपको लागि युज हुन्छ, विभिन्न चाहिँ नि यो एसेन्सियल ओइल्सहरू चाहिँ नि मा युज हुन्छ, तर त्यो पनि राम्रो युज हुन्छ किन।
विविधता छ, विविध खाले जडीबुटी उत्पादन,
अब हामीसित ढुङ्गा छ, बाउल्डर्सहरू छ यत्र यत्र, त्यसको पनि खास युज भएको देख्दिनँ है। कन्स्ट्रक्सनमा चाहिँ नि जस्तै अब हामीले पिचै चाहिने सडकमा चाहिँ नि हामीले बिटुमिन नै किन युज गर्नु पर्यो? हाम्रो लिङ्क रोडहरूमा हाम्रो त्यत्रो ढुङ्गाहरू किन युज नगर्ने? हाम्रो लेबरले पनि काम पाउँछ, हाम्रो उसले पनि के भन्छ रिसोर्स, नेचुरल रिसोर्स पनि युज हुन्छ होइन, आफ्नै हुन्छ, पैसा बाहिर जाँदैन।
पिचको सट्टा ढुङ्गाको प्रयोग किन नगर्ने भन्ने एउटा प्रश्न।
हो त नि लिङ्क रोडहरूमा मजाले गर्न सकिन्छ, सहरभित्र गर्न सकिन्छ होइन, युनिक पनि देखिन्छ, अलिक फरक देखिन्छ होइन, सस्तो पनि पर्छ, हाम्रो विदेशी मुद्रा चाहिने सञ्चय पनि बढ्छ होइन।
युनिक पनि देखिन्छ होइन, अलिक फरक देखिन्छ।
त्यो नगर्ने। अनि चाहिँ नि अब कृषिमै चाहिँ नि कृषिमा अब अपर्च्युनिटी नै दिनै सकेन क्या गभर्मेन्टले। हाम्रो युवाहरूलाई खोइ अपर्च्युनिटी दिए, इन्कम अर्निङ अपर्च्युनिटी। के छ भनेदेखि विदेशी देश, इन्डस्ट्रियलाइज देशहरूले के भन्छ, अर्बनाइजेसन भन्छ होइन। हाम्रो चाहिँ नि अर्थशास्त्रीहरू जति पनि हुनुहुन्छ हो अर्बनाइजेसन उहीँ पढेर आएको अर्बनाइजेसन नै भन्नुहुन्छ। अब अर्बनाइजेसनमा विदेशी इन्डस्ट्रियल कन्ट्रीहरूलाई फाइदा के छ? सबै कन्सन्ट्रेसन, पपुलेसन कन्सन्ट्रेसन एउटा कचौराभित्र हुन्छ, त्यो कचौराभित्र उनीहरूको चाहिँ नि सबै प्रडक्ट ल्याएर बेच्दा एकदम सस्तो पर्छ होइन। अब त्यही प्रडक्ट चाहिँ नि हाम्रो चाहिँ नि हिमालमा उसमा उसमा पुर्याओस् त त्यो प्रडक्ट कति महँगो पर्छ उनीहरूलाई पुर्याउन होइन, कम्पिट गर्न सक्दैनन्। हाम्रो चाहिँ नि यो हाम्रो चाहिँ नि स्थानीय प्रडक्टहरूले चाहिँ नि मौका पाउँछ, त्यसले गर्दाखेरि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू बढ्छ होइन। अब त्यो छैन,
त राज्य संयन्त्रको या सरकारको या शासकहरूको यतातर्फ ध्यान नै छैन,
उहाँहरूको त कुर्सीमा भएकोहरूतिर ध्यानै छैन।
आशा नगरौँ। त अनि तपाईँले कति घाटा बेहोर्नुभयो?
आशा नगरौँ।
तपाईँले जुन बाख्राको कुरा गर्नुभयो 400-500, कति जति घाटा भयो?
मैले अब होइन, अब
कति वर्ष काम गर्नुभयो?
मैले 10 वर्ष काम गर्ने जिन्दगीमा, अब घाटा त नभनौँ, धेरै करोडौँको हो है।
कति घाटा बेहोर्नुभयो? धेरै करोड गयो, धेरै करोडमा गयो। पुरा दुःख लाग्यो तपाईँको यो कुरा सुन्दा।
तर त्यो के भन्दै अनुदान 80 लाख रुपियाँ दिएको थियो मलाई।
अनि अनुदान दिएन सरकारले?
अब मेरो क्लोजिङ, मेरो मुड चाहिँ नि क्लोज गर्ने मुडमा पुगिसकेको थिएँ, त्यसैले गर्दाखेरि उनीहरूले स्वीकृति गरिसकेको पैसा म लिन्न, तपाईँहरूको सानो किसानहरूलाई नै दिनुहोस् यो पैसा, म अहिले चाहिँ नि क्लोजिङमा जान्छु अब भनेर चाहिँ नि लिनँ, त्यो पैसा लिनँ।
लिनु भएन।
तर के छ भन्दाखेरि यहाँ सर
25 वर्ष म्यानेजमेन्टमा काम गर्नुभयो परामर्शदाताको रूपमा, अनि 10 वर्ष यसमा व्यतीत गर्नुभयो, अब के गरिरहनु भएको छ?
अब अहिले चाहिँ नि मैले इन्डियासित कम्पिटिसनमा नजाने
आन्तरिक
होइन, आन्तरिक कन्जप्सनमै चाहिँ नि हुने खाले चाहिँ नि मैले सिताके च्याउ भनेर सिताके च्याउ ट्रायल सुरु गरेको छु। त्यो चाहिँ के भन्दाखेरि गर्मी परीक्षणको रूपमा सम्भव छ कि छैन, किन भन्दाखेरि मेरो गौरवको, मलाई गौरव, मैले करोडौँ रुपियाँ लस गरे पनि मेरो गौरवको विषय के छ भन्दाखेरि मैले 1000जना एन्टरप्रेन्योर डेभलप गरेँ होइन,
परीक्षणको रूपमा सम्भव छ कि छैन भनेर हेर्न हजारजना इन्टरप्रेनर लगानीकर्ता
अनि 67वटा जिल्लामा गरेँ 1000जना भने त्यो मेरो चाहिँ प्राइडको विषय हो, गौरवको विषय हो।
गौरवको
त्यस्तै अब अहिले मैले सिताके च्याउ गर्दैछु, यो पनि राम्रो हुने हो भने
हरेस चाहिँ खानु भएको रहेनछ कि एक पछि अर्को अर्को अर्को।
छैन हरेक होइन, ट्रायल त गर्नै पर्यो नि होइन, नगरिकन त बस्नै सकिँदैन नि।
अनि तपाईँ टङ्कप्रसाद आचार्यको छोरा, यो देशको प्रधानमन्त्रीको छोरा, तपाईँहरूका शाखा सन्तान दर सन्तान अर्थात् टङ्कप्रसाद आचार्यका सन्तानहरू नाति पनाति कहाँ छन् यो नि सुनाउन।
अब यो बिउ भने छर्रिने चिज रहेछ, हेर्नुहोस् है, छर्ने चिज रहेछ। अब यो देशमा चाहिँ नि खै 10 वर्ष अगाडिसम्म मैले बोलाएकै हो युवाहरूलाई, बाहिरबाट बाहिर खाडीमा जाने युवाहरूलाई पनि बोलाएको थिएँ होइन, विदेश यो युरोप, अस्ट्रेलिया, अमेरिका जाने केटाहरूलाई पनि बोलाएर चाहिँ नि यहीँ गरौँ। मेरो छोराछोरी अस्ट्रेलियामा छन् होइन, उनीहरूलाई पनि बोलाएको, सबैका बाहिर छन्,
दिदी बहिनीका दाजु भाइका कहाँ छन्? सबै तपाईँहरू अब पाएको मान्छे मात्रै यहाँ।
नाति बुवाका नाति नातिनाहरू सबै बाहिर छन्,
अब बताउनुहोस्, यो देशका प्रधानमन्त्रीहरूका मात्रै टङ्कप्रसाद आचार्यका सन्तान होइन, अधिकांशका सबै बाहिर। अनि ब्रेन ड्रेन भयो भन्छ। अनि यो मुलुकको चिन्ता गर्नुको के अर्थ हुन्छ ल बताउनुहोस् त।
अर्थै छैन। अब त
तपाईँले आफ्नो सन्तान सम्हाल्न सक्ने स्थिति रहेन।
किन त त्यसको पछाडि त कारण छ नि, मेरो मात्र कारण होइन होइन, यो देशका सम्पूर्ण अभिभावकहरूलाई एउटै समस्या छ, केटाकेटीलाई घरमा राखेर के गर्ने। हेर्नुहोस् यहाँ चाहिँ नि निर्मलाको चाहिँ बलात्कार हुन्छ बहिनीको होइन, यहाँ चाहिँ नि सेक्युरिटी दिने कोही छैन होइन। हेल्थ सिस्टम हेरौँ, हेल्थमा चाहिँ नि गयो भने यो मेरो घरमा त अहिलेसम्म हामी हस्पिटलै जान्छौँ, सरकारी हस्पिटलै जान्छौँ हामी चाहिँ नि यो के भन्छ ठुल्ठुला चाहिँ नि नर्सिङ होमहरूमा छिरेका छैनौँ है,
यो व्यापारिक अस्पतालहरू पैसाका लागि खोलेका नयाँ अस्पतालहरूमा नजाने, निजी क्षेत्रमा नजाने।
गएको छैनौँ, अहिलेसम्म जानु परेको छैन होइन। यिनीहरू लुट लुट हुन्छ, त्यहाँ गएपछि कति पैसा खर्च हुन्छ तपाईँलाई थाहा नै हुँदैन, एउटा पछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को। अब एजुकेसन सिस्टम हेरौँ, एजुकेसन यहाँ युज हुने एजुकेसन सिस्टमै छैन यहाँ नेपालमा युज हुने खाले होइन है, सबै विदेशमा युज हुने खाले एजुकेसन सिस्टम छ। हाम्रो शिक्षाविद कोइरालाजी हुनुहुन्छ नि, विद्यानाथ कोइरालाजीले एकजना एउटा इक्जाम्पल दिँदा मलाई खुब मनपर्छ कि हामीले कृषि पढाउँछौँ, कृषिमा चाहिँ नि मेकानिकल इन्जिनियरिङ पढाउँछौँ, हामीले चाहिँ त्यो के भन्छ खुर्पा अथवा चाहिँ नि कोदाली कति एङ्गलमा चाहिँ नि राख्यो भने धेरै प्रोडक्टिभ हुन्छ, कति एङ्गलमा राख्यो भने अझ फलाउन बढी सकिन्छ होइन, सजिलोसित काम हुन सकिन्छ।
विद्यानाथको।
त्यो गर्दैनौँ हामी, हामी रकेट बनाउने शिक्षा पढाउँछौँ होइन।
अनि तपाईँको पिताजीकै छत्रछारीमा हुर्केका कम्युनिस्ट हौँ भन्नेहरू, उनीहरूकै सरकार छ, जनताले यिनैलाई भोट दिएका छन्, झन्डै 50% भोट कम्युनिस्ट हौँ भन्नेलाई दिएका छन्।
अनि
अनि के तपाईँहरूसँग यसो सरसल्लाह हुँदैन, भेटघाट हुँदैन यी नेताजीहरू?
हामी त राजनीतिबाट धेरै टाढा छौँ, हाम्रो परिवार, हामी चासो छैन, जरुरी छैन, किन जरुरी होइन, जरुरी त छ होइन यो देशमा होइन, तर हामी जस्तोले राज्य गरेर के भन्छ सरकारमा गएर केही गर्न सकौँला जस्तो लागेन र राजनीतिमा लागेर पनि केही गर्न, किनभने पैसा चाहिन्छ यहाँ
चासो नराखे अब यो जरुरी ठान्नु भएन। तपाईँको नजरमा चाहिँ यो पोलिटिकल राजनीतिक विषयमा एक मात्रै प्रश्न गरेँ, के त यो तदर्थमा हुँदैन, के हुन्छ भन्न खोजेको के हो तपाईँको आशय के?
होइन। अब यहाँ त के छ भनेदेखि अब यो समानुपातिक सिस्टमले गर्दाखेरि जहिले पनि यो अनब्यालेन्स्ड भयो होइन, असन्तुलित चाहिँ भोटिङ भन्नु संसद भयो होइन।
असन्तुलित
जसले गर्दाखेरि चाहिँ कसैको पनि मेजोरिटी भोट नआउने, 5 वर्षसम्म एउटा गभर्मेन्ट मेजोरिटी आउँदा समेत 5 वर्षसम्म चलाउन नसक्ने अवस्था छ हाम्रो देशमा, होइन? त्यस्तो खिचलो खिचलो ताना तानी छ, होइन?
त्यो प्रयोग त भयो नि, मेजोरिटी त आएको गिर्जाकै आएको थियो, खड्गप्रसाद ओलीकै आएकै थियो, सकेनन्
आयो ओलीकै आएको हो, चलाउन नसक्ने भनेपछि नेपालीको मनस्थिति कस्तो रहेछ भन्ने बुझ्नुहुन्छ नि त तपाईँले, होइन?
त परीक्षणबाट असफल भए।
असफल भए। त्यसैले अहिले संसारमा, अहिले युरोपमा पनि नयाँ चाहिने यो डेमोक्रेसी नै ठिक हो कि होइन भन्ने एउटा चाहिने डायलग चले भनिराखेका छन्।
यो जसलाई डेमोक्रेसी पश्चिमाहरूले भनिरहेका छन् यो नै ठिक हो कि होइन भनेर नयाँ खाले
अब चाहिँ नयाँ प्रयोजनका परिमार्जित चाहिँ कसरी गर्ने भन्ने चाहिँ ठुलो डायलग चलिरहेको छ, होइन? यो क्यापिटलिस्ट सिस्टम, होइन?
त दार्शनिकहरू, राजनीतिशास्त्रीहरू यसबारेमा छलफल गरिरहेका छन्।
हो, अब हामी चाहिँ नि उनीहरूबाट चाहिँ लिएर आउँछौँ, होइन?
यसबाट कपी पेस्ट, उनीहरूले चाहिँ आफ्नो देशलाई जे प्रयोग गर्छन् त्यही चाहिँ कपी गर्छौँ, तर मुलुक सापेक्ष हुनुपर्छ भन्न खोज्नु।
उता कपी पेस्ट गर्छौँ, हामी त्यही लिएर आउँछौँ है। मुलुक सापेक्ष हुनु पर्यो, होइन? हाम्रो देशमा कुन सिस्टम ठिक हुन्छ त, होइन? हाम्रा देशका जनता कति शिक्षित छन्, हाम्रा देशका जनताको भ्यालु सिस्टम के हो, हाम्रो देशको जनताको चाहिँ नि के भन्छ एटिच्युड के हो, होइन? त्यो सबै हेरेर अनि त्यो अनुसारको शासन व्यवस्था भयो भने न देशमा चाहिँ नि केही अगाडि बढ्छ, होइन?
यसरी चाहिँ चल्दैन भन्न खोज्या, यसरी
चल्दैन अहिलेको शासन व्यवस्थाले चल्दै चल्दैन,
चल्दैन। अब तपाईँसँग नि अनि यो कृषिकै माध्यमबाट बाँकी जीवन व्यतीत गर्ने सोचमा तपाईँ हुनुहुन्छ? सकिन्छ?
पक्कै सकिन्छ, सकिन्छ, त्यही नै गर्ने हो।
सकिन्छ है। निराशा त तपाईँको जीवनमा कतै छैन?
कस्तो भनेदेखि हेर्नुहोस्, अब म आज सार्वजनिक टेलिभिजनबाटै भन्दैछु, म 15 वर्ष बिरामी भएँ,
के भयो तपाईँलाई?
म डिप्रेसनमा गएँ
15 वर्ष
15 वर्ष। यति गाह्रो हुन्थ्यो, यति गाह्रो हुन्थ्यो मलाई, तर पनि मैले जीवन चाहिँ नि केटाकेटी हुर्काएँ, पढाएँ, गरेँ, सबै गरेँ। त्यो कति गाह्रो चाहिँ नि मेहनत गरेर गरेँ, तर अहिले त्यो 15 वर्ष मेरो लागि वरदान जस्तो लाग्छ क्या।
त्यसले धेरै चिज सिकायो। अझ
ओहो, यति चिज सिकायो मलाई। त्यसैले चाहिँ नि मेरो जीवनकालभरि नै कस्तो लाग्छ भने हामीले क्षणिक उसमा चाहिँ नि कहिले पनि चाहिँ नि निराश पनि हुनु हुँदो रहेछ, होइन? क्षणिक रिजल्टमा चाहिँ नि हामी निराश हुनु चाहिँ नि नहुने रहेछ। लङ टर्म पर्सपेक्टिभमा हेर्ने हो भने त्यो क्षणिक चाहिँ नि दुरावस्था नै लङ टर्म पर्सपेक्टिभमा आएर चाहिँ नि एकदम राम्रो चाहिँ नि गरिदिँदो रहेछ त्यसले। त्यसैले हामीले चाहिँ जहिले पनि कुनै पनि परिस्थितिलाई नेगेटिभ र पोजिटिभ भनेर हेर्ने भन्दा पनि, होइन, त्यसको लङ टर्म चाहिँ इफेक्ट के हुन्छ त्यसरी चाहिँ नि हेऱ्यो भने चाहिँ नि हामी कहिले पनि दुःखी हुँदैनौँ, निराश पनि हुँदैन। त्यसैले म निराश छैन।
बहुत राम्रो सन्देश दिन खोज्नुभयो। डिप्रेसन प्रायः अधिकांश मानिसलाई हुन्छ, कोहीलाई छँदै छैन जस्तो महसुस गर्छन्, तर हुन्छ, तर त्यो निको हुने सामान्य प्रकृतिको अवस्था हो, एकदम आफैले प्रयास गर्ने हो।
निको हुन्छ, आफैले प्रयास गर्नुपर्छ।
अब तपाईँ एउटा साधक पनि हो कि सर्जक पनि हो। तपाईँको मैले हिजो केही सुने, हार्मोनियम तपाईँ बजाउनु हो, एकदम म त मन्त्रमुग्ध भएँ, त्यस कारण मैले तपाईँलाई प्रस्ताव गरेको थिएँ। तपाईँलाई मन परेको के? पहिले सुरुमा कविता भन्ने कि गीत भन्ने कि अथवा भजन भन्ने कि के भन्ने? ल तपाईँको छनौटमा ल कविता भनौँ,
एउटा कविताबाट सुरु गर्छु। यो कविता कस्तो छ भनेदेखि यो डाँफे चरीको बिलौना
डाँफे चरीको बिलौना, ल सुनाउ त कृपया।
बिलौना त्यो सुनाऊ है त। ए सानी बिति गयो सारा जवानी, ए सानी बिति गयो सारा जवानी, ए सानी बिरान भयो घरको आँगनी। हिमालको टाकुरीमा डाँफे चरी रुन्छ, पहाडको कन्दरामा फुल वैली जान्छ। हिमालको टाकुरीमा डाँफे चरी रुन्छ, पहाडको कन्दरामा फुल वैली जान्छ। तोरी फुल्ने फाँटा आज बाँझो भयो किन, तोरी फुल्ने फाँटा आज बाँझो भयो किन, हुर्किएको गाउँ पनि बिरान भयो किन, ए सानी बिरान भयो घरको आँगनी। भाइको त्यो रातो रगत बग्नु पर्यो किन, बहिनीको सिउँदो पनि खाली भयो किन। भाइको त्यो रातो रगत बग्नु पर्यो किन, बहिनीको सिउँदो पनि खाली भयो किन। खोला नाला माटो पनि बेचिन्छ यहाँ, लुटेराको देश भयो भनिरुन्छन् आमा, लुटेराको देश भयो भनिरुन्छन् आमा।
ऐसानी लुटी लगे सारा जवानी। आकाशको निलो रङ्ग धुमिलिँदै गयो। यो पल्युसनले कस्तो अवस्था बनाइसकेको छ।
प्रदूषण।
आकाशको निलो रङ्ग धुमिलिँदै गयो, आमाको त्यो दुध पनि विष भइदियो। माटोबाट जे उब्जिन्छ पेस्टिसाइड हालेर छैन, विष खाएको बराबर छ। आकाशको निलो रङ्ग धुमिलिँदै गयो, आमाको त्यो दुध पनि विषो भइदियो। तराई पहाड हिमालयले रोई रोई भन्छ, पाखुरीको बलले मात्र देश अब बन्छ। ऐसानी बिरान भयो घरको आँगनी, ऐसानी लुटी लगे सारा जवान।
बहुत राम्रो सन्देश तपाईँले। मैले एउटा सानो सुनेको थिएँ, मैले सानोमा, बुढो भयो सबरङ्ग गयो आँगन भयो परदेश, अर्थात् त्यो जुन आँगनलाई जो तपाईँले सन्देश दिने प्रयत्न गर्नुहुन्छ बडा महत्त्वपूर्ण एउटा समयले मानिसलाई त्यो ठाउँमा होस्, आफैले बनाएको आँगन, आफैले बनाएको घर एकदम डरलाग्दो हुन्छ, अर्थात् त्यहाँ संरक्षण चाहिन्छ, क्रमशः समय त्यस्तो बलवान छ त
अनि त्यो त हाम्रो पुरानो बनाइ हो होइन। मैले अहिलेको सन्दर्भमा कहाँ जोड्यो भन्दा सबै बिचराहरू विदेशिया छन् होइन, विदेशमा छन्, फर्केर आयो भने पनि सहरमा बसिन्छ होइन, जसले गर्दाखेरि उनीहरूको लागि पनि बिरान भयो कि। अब त बिरान गाउँ भयो, 10 वर्षपछि आउँदा गाउँ नै कस्तो देखिन्छ, उजाड देखिन्छ होइन।
उजाड छ, सबै उजाड छ।
त्यसैले यो त्यस खाले सन्देश हो।
अब यो एउटा कविता तपाईँको सुन्ने हो। अब यसपछि के सुनाउनुहुन्छ तपाईँ?
एउटा भजन सुनाउँछु।
भजन सुनाऊ सुनाऊ,
यो भजन चाहिँ नि मैले कस्तो हो भन्दाखेरि,
हार्मोनियममा जर एकदम
भजन चाहिँ नि कस्तो हो भन्दाखेरि यो गीताको 11औं अध्यायमा कृष्णजीले, म अध्यात्ममा पनि अलिअलि अलिअलि छु होइन, कृष्णजीले के भन्नुभएको छ भन्दाखेरि म यो सारा संसारमा जति पनि चिज छन् त्यसलाई म प्रतिनिधित्व गर्छु भनेर भन्नुभएको छ होइन। हो, त्यसैलाई चाहिँ नि समराइज गरेर मैले एउटा भजन बनाएको छु है, त्यो भजन सुनाउँछु है तपाईँलाई।
सुनाऊ सुनाऊ कृपया।
अलिअलि हार्मोनियम पनि बजाउने रहेछ कहिलेकाहीँ।
एकदम एकदम हार्मोनियम सहितको रमाइलो अलग्गै हो।
सृष्टिको म बीज हुँ, जीवको म ढुकढुकी। सृष्टिको म बीज हुँ, जीवको म ढुकढुकी। सूर्यमा प्रकाश हुँ, म अग्निमा तेज हुँ। सृष्टिको म बीज हुँ, जीवको म ढुकढुकी। सूर्यमा प्रकाश हुँ, म अग्निमा तेज हुँ। पृथ्वीको सुगन्ध हुँ, पानीमा म स्वाद हुँ। पृथ्वीको सुगन्ध हुँ, पानीमा म स्वाद हुँ। वेदमा पुराणमा म ओम हुँ, ओम हुँ। आनन्दको स्वरूप हुँ, म सत्यको प्रतीक हुँ। आनन्दको स्वरूप हुँ, म सत्यको प्रतीक हुँ। न आदि हुँ न अन्त हुँ, म शान्त रूप शिव हुँ। म शान्त रूप शिव हुँ। सृष्टिको म बीज हुँ, जीवको म ढुकढुकी। सूर्यमा प्रकाश हुँ, म अग्निमा तेज हुँ। म शान्त रूप शिव हुँ, म शान्त रूप शिव हुँ। ज्ञानीको म ज्ञान हुँ, योगीको म साधना। ज्ञानीको म ज्ञान हुँ, योगीको म साधना। कर्ममा रमाउँछु म भक्तको प्रार्थना। शरीरमा विचारमा भावमा र कर्ममा, शरीरमा विचारमा भावमा र कर्ममा, ध्यानमा समाधिमा भक्तिमा र योगमा, शरीरमा विचारमा भावमा र कर्ममा, ध्यानमा समाधिमा भावमा र योगमा, आनन्दको स्वरूप हुँ, सत्यको प्रतीक हुँ, आनन्दको स्वरूप हुँ, म सत्यको प्रतीक हुँ, न आदि हुँ न अन्त हुँ, म शान्त रूप शिव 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 हुँ, म शान्त रूप शिव। यो मेरो भजन हो।
कस्तो राम्रो, एकदम तपाईँको यो एकदम मन्त्रमुग्ध पार्ने मानिस हुनुहुन्छ नि।
शान्ति शान्ति। धन्यवाद।
अब तपाईँको अर्को एउटा पाटो छ, तपाईँ त कस्तो हुनुहुँदो रहेछ भने बहुप्रतिभाको धनी तपाईँ कि म तपाईँ हेर्नु कृषिमा तपाईँ प्रयत्न गरिरहनु भएको छ, तपाईँ लेख्नु पनि हुन्छ कि समाजको अनेक कुन कुन विषयलाई बढी प्राथमिकता दिएर लेख्ने गर्नुहुन्छ?
लेख्छु होइन, मैले खास गरी चाहिँ नि आध्यात्मिक विषयहरू नै लिएर लेख्छु र
अध्यात्म। यो अध्यात्म भनेको चाहिँ हो के?
अध्यात्म मेरो बुझाइमा
तपाईँले के भन्नुभयो भने म अध्यात्ममा पनि छु, तपाईँले त्यो भन्नुभयो, के भनेको त्यो?
हो, म अध्यात्ममा छु भनेको के हो भनेदेखि म को हुँ भनेर मेरो खोज छ,
म को हुँ आफैलाई खोज्ने।
मेरो खोज छ। अहिले के छ भन्दा अस्ति मैले एउटा स्टेटस
अध्यात्मले के भन्छ अथवा मानिसलाई त्यो आफूलाई खोज्न त्यो ठाउँमा पुर्याउँछ अध्यात्मको ज्ञान भने त्यो
जहिले पनि प्रश्न राख्छ अध्यात्मले, जहिले पनि प्रश्न हुन्छ, थप गहिराइमा बुझ्न प्रश्न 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 प्रश्न, एकपछि अर्को एउटा कुरा रियलाइजेसन हुन्छ, त्यसपछि अर्को कुरा आउँछ, त्यसपछि अर्को कुरा आउँछ।
थप गहिराईमा बुझ्नु,
यो प्रश्नको गहिराइमा छिर्ने हो अध्यात्ममा, होइन? अब धर्मले के भन्छ, बिलिभ गर भनेर भन्छ, विश्वास गर, बिलिफ, फेथ भनेर भन्छ, होइन?
विश्वास गर,
ब्लाइन्ड फेथ भन्छ, होइन? तिमीले चाहिँ गरेनौ भने पाप लाग्छ, गर्यौ भने यो हुन्छ, कर्मकाण्ड, अन्धसमर्थक बनाउँछ।
अन्ध समर्थक बनाउँछ।
म त्यो होइन, म चाहिँ नि प्रश्नकर्ता हुँ, होइन? त्यसैलाई चाहिँ नि म अध्यात्म भनेर भन्ने गरेको छु मैले, होइन? त्यसैमा अब विभिन्न
बढी लेखन त्यसैमा तपाईँको केन्द्रित रहन्छ, चिन्तनहरू चिन्ता बढी,
बढी लेखन त्यसैमा केन्द्रित रहन्छ, चिन्तनहरू त्यसैमा हुन्छ। जस्तै म एउटा सानो सुनाउँ है, जस्तै 8 महिना जति अगाडि मेरो मामाको बित्नुभयो, मामा बित्नुभयो।
जस्तै मामा
अनि भाइले 3 बजेतिर फोन गर्यो बिहान, मामाको त स्वर्गारोहण भयो दादा भनेर भन्यो। म 5 बजेतिर मामा घर गएँ, मामाको दर्शन गर्न भनेर यसो त्यो रामनामी उठाएर हेरेँ। मलाई दिमागमा के आयो भनेदेखि मामा त 3 बजे नै स्वर्गारोहण भइसक्नुभयो, यो मैले कसलाई हेरिरहेको छु, कसलाई दर्शन गर्नुपर्ने
मनमा त्यस्तो जागृत हो तपाईँको भावना।
है भनेपछि अर्को प्रश्न फेरि उठि नै हाल्यो तुरुन्तै। भनेपछि अहिलेसम्म मैले मामा कसलाई भनिरहेको रहेछु त? यो शरीरलाई मैले मामा भनिरह भए त मैले अँगालो मार्नुपर्ने यो मामालाई अहिले, होइन? भनेपछि त शरीर त हामी होइन रहेछ,
जीवात्मा भन्ने अर्कै चिज हो, यसको अर्कै चिज हो।
अर्कै चिज रहेछ, होइन?
जो उडेर गयो गयो, त्यो मात्रै एउटा स्थूल शरीर मात्रै बाँकी रहन्छ, आत्मा गइसकेपछि सकियो, त्यो कोही होइन।
शरीर उडेर पनि होइन, आत्मा गा पनि छैन, त्यो जहाँको तै छ। शरीरले काम गर्न छोड्यो, मेसिन फेल भयो, मेसिन काम गर्न छोड्यो, त्यो आत्मा जहाँको तै छ, जहाँ छैन होइन। हामीले के भन्छौँ भनेदेखि परमात्मा ठुलो, आत्मा चाहिँ नि परमात्माको अंश भनेर भन्छौँ, होइन। हाम्रो वेदान्तले को चाहिँ नि एउटा पार्टले के भन्छ भनेदेखि होइन, आत्मा सबैभन्दा महत्त्वपूर्ण चिज नै आत्मा हो। परमात्मा भनेर त आत्माहरूको चाहिँ नि जोड हो। जस्तै समुद्र र समुद्रको पानी, थोपा थोपा पानी, समुद्रबाट पानी बन्ने हो कि पानीबाट समुद्र बन्ने हो?
होइन। जसलाई चाहिँ नि हामी परमात्मा भनिरहेछौँ, हाम्रो आत्माको जोड हो त्यो। समुद्रको समुद्र जस्तै पानीको थोपा थोपा, समुद्रभन्दा त इम्पोर्टेन्ट पानी छ नि, त्यस्तै परमात्माभन्दा इम्पोर्टेन्ट हाम्रो चाहिँ आत्मा छ भनेर त्यसरी चाहिँ बुझ्छु म र त्यसैको खोजमा लागेको छु, त्यसैलाई अध्यात्म भनेर मानेको छु।
बहुत ठिक। अब तपाईँको सुनौ गीत सुनौ त।
हस्,
तपाईँले कविता सुनाउनु हो, एउटा भजन सुनाउनु हो, बडा मोहित गर्ने। अब सुनौ गीत।
यो गीत चाहिँ नि कसरी चाहिँ नि उब्जियो भनेदेखि यसको पनि एउटा चाहिँ नि ऊ छ, यो
भर्खरैको रचना हो तपाईँको यो?
होइन 2-3 वर्ष 3-4 वर्ष अगाडिको रचना हो। गैँडाकोटमा थिएँ म होइन, बाख्रा उसमा, बाख्रा खोरमा होइन।
फार्ममा
अनि मेरो अगाडि चाहिँ नि ठिक्क नारायणी बग्ने, नारायणी नदी बग्ने, त्यो तिरमा चाहिँ म थिएँ।
नारायण नदी
त्यहाँ चाहिँ स्वामीको बोट छ होइन, त्यहाँ बस्थेँ म। अनि मैले चाहिँ नि त्यो भने नि 4 बिघा खेतमा चाहिँ नि घाँस लगाएको थिएँ। मेरो 1 बिघामा पनि घाँस थियो, खोर भएको अरू ठाउँमा। अनि म कहाँ चाहिँ नि एउटा त्यो चेरीको चाहिँ नि रुख थियो। हावा आयो कि त्यो डिस्को डान्स गरे जस्तो डान्स गर्ने, यस्तो मजाले नाच्ने त्यो चेरीको बोट। अनि एक दिन हुरी बतास, अनि म कहाँ हाँसहरू पनि थियो, चराहरू आउँथे गाउँथे। अनि एक दिन हुरी बतास चल्यो, कस्तो मजाले नाच्न थाल्यो भनेदेखि त्यो घाँसहरू है, अनि त्यो चेरीको बोट पनि आफ्नो सुरमा चाहिँ नाच्न थाल्यो। चराहरू उडे आकाशमा, टाढा क्षितिजमा चाहिँ नि उता सूर्य चाहिँ नि ऊ हुन लाग्छ, लाली देखिएको छ,
सूर्यको लालीमा
लालीमा देखियो। अनि मलाई एउटा गीत फुर्यो, पानी पनि छिरछिर पऱ्यो। अनि पहिलो मनसुनको पहिलो पानी, म जहिले पनि रुझ्नु, मलाई रुझ्नु खुब रमाइलो लाग्छ पहिलो पानीमा रुझ्दै चाहिँ नि गीत चाहिँ नि एउटा रचियो, त्यो गीत चाहिँ फुर्यो होइन।
फुर्यो तपाईँलाई त्यहाँ।
अनि त्यो चाहिँ नि सुनाउँ है त अहिले।
कृपया।
पवनको सुसेलीमा लताहरूको नृत्यमा, पवनको सुसेलीमा लताहरूको नृत्यमा, चराहरूको गीतमा, चराहरूको गीतमा अदृश्य दृश्य भइगयो। पवनको सुसेलीमा लताहरूको नृत्यमा, यो साँझको त्यो लालीमा, यो साँझको त्यो लालीमा गिरीशको किरीट भो, यो साँझको त्यो लालीमा गिरीशको किरीट भो, विचित्र भो विचित्र भो, आकाश धरती एक भो, आकाश धरती एक भो। पवनको सुसेलीमा लताहरूको नृत्यमा, पवन झन् बतासियो यो अङ्ग अङ्ग झन्क्रियो, पवन झन् बतासियो यो अङ्ग अङ्ग झन्क्रियो, लताहरूको नृत्यमा यो धरती नै सजीव भो, यो धरती नै सजीव भो। पवनको सुसेलीमा लताहरूको नृत्यमा, चराहरूको गीतमा, चराहरूको गीतमा अदृश्य दृश्य भइगयो, पवनको सुशैलीमा लताहरूको नृत्यमा। धन्यवाद।
कतिवटा तपाईँका गीत, कविता, भजनहरू छन्? तपाईँको हिसाब किताब छ?
भजन छ झन्डै झन्डै 30-40वटा भजन, 30-40वटा कविता, 30-40वटा गीत र 100वटा जति आर्टिकल होला, 100-100 आर्टिकलहरू।
100वटा जति आर्टिकल। अब जीवनको जो बाँकी लक्ष्य भन्छ नि, के सोचिरहनु भएको छ नि कि अब यो जीवनमा अरू बाँकी के गरौँ जस्तो, अथवा तपाईँ अब कृषिलाई निरन्तरता त दिइरहनु भएको छ, बाँकी जीवनको लक्ष्य भन्छ नि, के बनाउने अब?
जिउने, जीवनमा अहिलेको लागि जिउने। अहिले जुन हामीले के प्रेजेन्ट भनेर के भन्छौँ भनेदेखि दिन भन्छौँ नि, आजको दिन प्रेजेन्ट हो, वर्तमान हो भनेर भन्छौँ नि, होइन, यो क्षण हो प्रेजेन्ट भने
क्षण के बेर, कुन क्षणमा के हुन्छ एकैछिनमा
यो क्षण हो। हामी त्यो क्षणमा चाहिँ नि जहिले पनि चाहिँ नि सुखी हुने, आनन्दले बस्ने, आनन्दित भएर बस्ने। जस्तै अहिले मलाई आनन्द छ होइन, कुनै पनि क्षण चाहिँ नि आनन्दभन्दा विपरीतमा नजाने होइन।
तपाईँलाई हुन्छ नि। यसो मसँग यति संवाद गर्नुभयो, झन्डै हामी 50 मिनट लगभग कुरा गऱ्यौँ, कुनै यो विषय पनि यसो व्यक्त गरौँ गरौँ जस्तो केही लाग्छ तपाईँलाई? केही छुटे जस्तो यो विषय चाहिँ आम दर्शकका माझमा मैले भन्नै पर्छ भने जस्तो केही
एउटा कुरा चाहिँ नि मलाई खट्केको, हाम्रो के छ भनेदेखि हाम्रो अध्यात्ममा त्याग त्याग भन्छ होइन, त्यो त्यागलाई यसरी चाहिँ डरमर्दो बनाइदिएको छ, घरै त्याग्ने होइन, अथवा चाहिँ खरानी दसेर हिँड्ने, त्यो त्यागलाई चाहिँ त्यसरी लिएको छ होइन।
के जस्तै खरानी डसेर हिँड्ने, घेरू वस्त्र धारण,
मैले चाहिँ नि यो साधारण हिसाबले चाहिँ त्यागलाई ल्याएको छु, त्यसरी लिने होइन भन्छु म के कसैलाई पनि होइन। त्यसैले आज म तपाईँलाई एउटा सानो एक्सर्साइज गराउँछु त्यागको। हात सिधा पार्नु, सिधा बेसकन बेसकन मुठी पार्नुहोस् यसलाई बेसकन।
एकदम ठिक, एकदम कसिएर,
अब कहाँ कहाँ दुखिरहेछ भन्नुहोस् त, अब टेन्सन कहाँ कहाँ भएको छ, यहाँ भएको छ, यहाँ भएको छ, यहाँ भएको छ, यहाँ भएको छ, सबैतिर भइरहेको छ।
टेन्सन सबै ठाउँ हो, पक्का हो, दबाब पर्यो नि त।
अब बिस्तारै छोड्नुहोस्, बिस्तारै, कति आनन्द आएन।
यस, पक्का हो।
हामी कुनै पनि चिजलाई जति कन्ट्रोलमा राख्छौँ, नियन्त्रणमा राख्छौँ, त्यति नै टेन्सन हुन्छ हामीलाई होइन।
नियन्त्रणमा जति राख्दछौँ, नियन्त्रित नगर,
छोरछोरीको कन्ट्रोल, छोरछोरी अलिकति अबेर आयो नि हामीलाई चाहिँ टेन्सन हुन्छ होइन, कहाँ गए के गरे होइन, पैसाको कन्ट्रोल होइन, आफ्नो जीवनको कन्ट्रोल।
कहाँ गए यो नासिकी बिग्रे
यो कन्ट्रोल अब हाम्रो जीवन हामीले आफैले आफैले हाच्छिउँ समेत रोक्न सक्दैनौँ, के कन्ट्रोल गर्ने भने हाम्रो जीवन। एकजना उसले भन्नुहुन्छ कि, एकजना आध्यात्मिक व्यक्तिले भन्नुभएको छ, ल आजदेखि तिमीलाई शरीरको कन्ट्रोल तिमीलाई दिएँ रे मैले, रक्तचाप पनि तिम्रै भयो, तिमीले कन्ट्रोल गर्ने होइन, यो श्वास प्रश्वास पनि तिमीले कन्ट्रोल गर्ने, सबै कन्ट्रोल गर्ने दियो भने के हुन्छ हालत होइन। हाम्रो कन्ट्रोलले त हुँदैन यो, कहीँ न कहीँबाट। अहिले के भन्छ भनेदेखि भौतिक शास्त्रले पनि
त्यस्तो कुनै अदृश्य कुनै तागत छ जसले सारा दुनियाँ, संसार, जीवन चलिरहेछ, यसो हामी भित्रै छ, अदृश्य छ, जसलाई हामीले सामान्य यो चक्षुले देख्न सक्दैनौँ।
यही हामी भित्रै छ, त्यो भित्रै छ र चाहिँ अदृश्य छ, अहिले देख्न सक्दैनौँ। यो के भन्छ भनेदेखि अहिलेको चाहिँ न्युरो साइन्सले के भन्छ भनेदेखि तपाईँको फ्री will छैन भन्छ। हामी फ्री will छ भन्छौँ नि, मैले हात उठाएँ त मेरो डिसिजन हो नि भन्छौँ। यो हात उठाउनुभन्दा अगाडि कहाँ कहाँबाट डिसिजन भइसकेको हुन्छ, त्यहाँ निर्णय भइसक्यो, त्यो निर्णय भइसकेपछि चाहिँ नि त्यहाँका चाहिँ नि त्यो न्युरोनहरू फायर हुन्छ, त्यो न्युरोन ब्रेनमा फायर भइसकेपछि मात्र हाम्रो हात उठ्छ।
त त्यसलाई बुझ्ने प्रयत्न गर्नु पर्यो।
भनेपछि
त्यो अदृश्य
अब त्यो एक्ज्याक्टली त्यसलाई के भन्नुभएको छ उहाँले, कृष्णजीले गीतामा, तिमी निमित्त मात्र हो है कृष्ण, सबै चलाएको मैले छु, निमित्त मात्र हो,
तिमी निमित्त मात्रै हौ, सबै चलाएको मैले छु। त मानव जीवन पनि त्यही नै हो।
त्यही नै हो। र चाहिँ नि
यो हामीले हाम्रो जिन्दगीलाई चलाए जस्तो, के के नगरे जस्तो हुन्छ, तर यथार्थमा त्यो होइन।
गरे जस्तो हुन्छ। तर सञ्चालित छौँ।
हस्,
एउटा सानो अर्को एउटा है त भ्याउँछ।
अरू के जस्तै
एउटा सानो कुरो के भनेदेखि हामी चाहिँ नि कर्मेण्येवाधिकारस्तु भनेर चाहिँ जुन भनिरहन्छौँ नि होइन, त्योभन्दा नि ठुलो मेसेज छ के कर्म गर फलको आशा नगर, त्यो मात्र मेसेज होइन गीताको। त्योभन्दा ठुलो मेसेज के छ भनेदेखि तिमीलाई चाहिँ नि साँच्चै नै चाहिँ नि मुक्ति पाउने हो भने कर्ता भावबाट माथि उठ,
कर्ता भावबाट अझ माथि उठ।
माथि उठ, निमित्त मात्र हो भनेर भन्नुभएको।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वीरभद्र आचार्य, एक साधक। विविध विषयमा उहाँका जीवनका ती उकाली ओह्राली र अनुभवलाई आम दर्शकका सामुन्ने पस्किने मैले प्रयत्न गरेँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
धन्यवाद।